मिथुन राशि का असोजको महिनाभरि नै मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त? जीवनहरूमा सुख अथवा यो महिना कस्तो फल ल्याएर उत्पन्न भएको छ त? जुन असोजको महिना तपाईको जीवनहरूमा सुख शान्ति के कस्तो रहेको छ त? तपाईको बेचैनी भइरहेको थियो, मेरो भदौको महिना त धेरै कष्टकर बित्यो, असोजको महिना मेरो राम्रो भइदिएको भए अवश्यमेव तपाईले सोचिरहनु भएको होला। अवश्यमेव हो नै, सबैलाई यही नै एउटा जिज्ञासा रहने गर्दछ, मेरो अथवा मेरो आजको दिन नराम्रो भयो, भोलिको दिन राम्रो भइदिएको हुन्थ्यो भन्ने कुरा सबैले प्रतीक्षा गरेर बसिरहेका हुन्छन्। तर दिनलाई शुभ बनाउनको लागि पनि केही कर्म र केही आचरणहरू भने अवश्यमेव सुधार गर्नुपर्ने हुन्छ। तपाईले जसरी दिनको सुरुवात गर्नको लागि तपाईले बिहान जस्तो सोच्नु भएको थियो, तपाईको दिन त्यस्तै बन्नेछ। र तपाईको दिन नै यदि सकारात्मक सोच्नुभयो भने तपाईको भावी समय पनि अथवा जुन भोलिको दिन पनि एउटा राम्रो र उज्जवल बन्दछ। र भोलि पनि तपाईले राम्रो योजना र कार्य योजना बनाएर अगाडि बढ्नुभयो भने तपाईको सुन्दर भविष्य नै उज्जवल बन्दै जानेछ। त्यसै कारणले गर्दा सबै राशिफलको पछाडि पनि लाग्नु कदापि पनि हुँदैन र राशिफल सुनेर राशिफलमा भएको केही सकारात्मक कुराहरू र केही सुधारात्मक कुराहरू केही रहेका छन् भने केही मन्त्र जप स्वस्ति शान्ति आफूले गर्न सकिने जुन विषयवस्तुहरू छन् ती विषयवस्तु भने अवश्यमेव ज्ञात व्यक्तिहरूमा अवश्यमेव रहनुपर्नेछ। किनकि अब एउटा भगवानप्रति भाव जब जाँदैन, एउटा माता पिताप्रति एउटा जुन माता पिताप्रति एउटा सम्मान भाव कदापि पनि जाँदैन, माया ममता भन्ने व्यक्तिहरूमा छँदै छैन भने तपाईले जति मन्दिरमा गए पनि, जति तपाईले दक्षिणा चढाए पनि त्यो भगवान तपाईबाट प्रसन्नता प्राप्त हुनु हुँदैन। एउटा भगवान भनेको भावका प्यारा हुनुहुन्छ, भावसँग जोडिएको हुनुहुन्छ। किनकि भावले नै भावलाई नै जुन भेटाउने गर्दछ। किनकि तपाईले आगोको नजिक पानी राख्नुभयो भने कदापि पनि त्यसको भावहरू मिल्दैन र आगोसँग आगो र पानीसँग पानी राख्नुभयो भने त्यो एक आपसमा मिल्न जाने गर्दछ। त्यसै गर्दा जुन भाव भगवानप्रति समर्पण गर्दछौँ त्यो भाव हाम्रो अन्तर हृदयबाट जागृत हुनु अवश्य नै रहनेछ। मैले यो तपाईहरूलाई किन भन्न खोजेको भन्दा धेरै तपाईहरूले ग्रह शान्ति गर्नुहुन्छ, मेरो त धेरै पटक गुरुहरूले ग्रह शान्ति गर्नुभयो तर मलाई केही पनि परिवर्तन भएको छैन। गुरुले ग्रह शान्ति गर्दैमा तपाईँ परिवर्तन कदापि पनि हुन सक्दैन। तपाईले एउटा सही बाटोलाई चुन्नुहोस् र त्यही बाटोलाई भोलिको एउटा यात्रालाई निर्णय गर्नुहोस्। तपाईँ कसरी हिँड्न चाहनुहुन्छ? एउटा पाइला पाइला गरेर हिँड्न चाहनुहुन्छ या तपाईले लट्ठी टेकेर हिँड्न चाहनुहुन्छ अथवा पाइला पाइला हिँड्न चाहनुहुन्छ अथवा तपाईँ दौडेर अगाडि बढ्न चाहनुहुन्छ? यदि तपाईले दौडेर बढ्न चाहनुहुन्छ भने त्यस्तै कार्ययोजना बनाउनुहोस् र तपाईँ अवश्यमेव एक दिन सफलतामा अवश्यमेव पुग्न भने अवश्यमेव सक्नुहुनेछ। त्यो तपाईले सोचेको स्थानसम्म पुग्न नसके तापनि त्योभन्दा तल्लो स्थानसम्म अवश्यमेव पुग्न सक्नुहुनेछ। यो मैले धेरै कुराहरू तपाईहरूलाई बताएँ, तपाईलाई सायद नराम्रो पनि लाग्न सक्छ। ठिकै छ, केही राम्रो कुरा भन्दा तपाईलाई नराम्रो लाग्छ भने म यसमा केही पनि बोल्न चाहदिनँ। यो कुरा अवगत गराइसकेपछि तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम मासिक राशिफल। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त असोजको महिनाभरि नै के कस्तो लाभ हानि, के सुख शुभ सुख दुःख भाग्य के कस्तो रहेको छ त, भाग्य कस्तो ल्याएर आएको छ त असोजको महिना तपाईहरूको निमित्त भन्ने विषयलाई ढिला नगरेर हामी विषयवस्तुतिर नै जानेछौँ। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ त? मिथुन राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा नै मंगल बसेको छ। शस्त्र अस्त्रबाट एकदम टाढा रहनुहोला र साथसाथै शिरमा कुनै न कुनै कारणहरू अग्लो ठाउँहरूबाट लड्ने, शिरमा चोटपटकहरू, धारिलो हतियारहरूबाट चोटपटकहरू लाग्ने सम्भावनाहरू पनि योगहरू रहेको छ। कुनै सानो बालबालिका बच्चाहरू छन् भने विशेष गरेर आगोबाट टाढा राख्नुहोला, पानीबाट बचाउनुहोला। विशेष गरेर मैले तपाईँलाई यो अनुरोध गरेँ पहिलो नम्बरमा। र धनक्षेत्रको स्वामी चन्द्रदेव तपाईँको जुन रहेका छन् दशम भावमा गएर बसेको कारणले गर्दा, जुन नवम भावमा गएर बसेको कारणले गर्दा तपाईलाई भने जीवनहरूमा जुन धन सम्पत्तिहरू भने अवश्य प्रदान गर्ने योगहरू बनेको छ। र साथसाथै तपाईको निमित्त पराक्रम भावमा गएर बसेको बुध ग्रहले दाजुभाइ दिदीबहिनीहरू र हाम्रा इष्टमित्र जो जति थिए आफन्तहरू, यिनी कुटुम्बीजनहरूको सम्बन्धहरू पनि एकदम सुदृढ बन्दै अगाडि जाने योगहरू पनि बनेको छ। जीवनहरूमा खुसी प्रदान गर्ने योगहरू पनि बनेको छ। तपाईका धार्मिक यात्राहरू बन्ने योगहरू पनि बनेको छ, सांस्कृतिक यात्राहरू पनि बन्ने योगहरू बनेको छ। र तपाईको कारणले गर्दा दानीय कामहरू, दानवीरले गर्न सक्ने कार्यहरू पनि तपाईको हातबाट सफल हुँदैछन् भन्ने कुराहरूलाई पनि इङ्गित गर्दैछ। त्यसै कारणले गर्दा तपाईँ एउटा धार्मिक व्यक्ति पनि हुनुहुन्छ, एउटा मौलिक व्यक्ति पनि हुनुहुन्छ र तपाईले कसरी अगाडि बढाउने त आफ्नो धार्मिक यात्रालाई र आफ्नो मौलिकपनहरूलाई दुईटैलाई तपाईले सँगालेर अगाडि बढ्नुपर्ने हुन्छ। किनकि तपाईले धार्मिक यात्रा लिनुभयो भने पनि तपाईको निमित्त धार्मिक यात्राले पनि सम्पूर्ण देला भन्न सकिँदैन र तपाईहरूले जुन जुन आफ्नो सांस्कृतिक यात्राहरू जुन रहेका छन् भने हाम्रो चाडपर्व व्रत पर्वहरूसँग ती सम्पूर्णलाई जोडेर लिनुभयो भने सबैलाई एकट्ठा गर्ने गर्दछ। धर्मले मानिसहरूलाई एकरूपता लिनको लागि सबैसँग जोडिएर बस्नको लागि एउटा ज्ञान भने अवश्यमेव दिने गर्दछ। त्यसै कारणले गर्दा बाटो चुन्दाखेरि धर्मसँग जोडिएको बाटो अवश्यमेव लिनुहोला, किनकि धर्मले हामीलाई माता र पिता भन्ने शब्दहरू धर्मले जोडाएको हो। हामीलाई दिदी र बहिनी भन्ने शब्दहरू पनि हामीले धर्मसँग जोडिएको हो, किनकि हामीसँग धर्म नभइदिएको भए, हामीसँग मानवता नभइदिएको भए हाम्रो लागि कोही माता र कोही पिता र कोही पुत्रहरू र कोही दिदी बहिनीहरू कोही पनि हुँदैनथे। त्यसै कारणले गर्दा तिनै माता पिता भनेका हाम्रा भगवान स्वरूप हुन्, उनीहरूलाई पुज्नुपर्छ, उनीहरूलाई मान्नुपर्छ भन्ने कुरा हामीलाई धर्मले सिकायो। त्यसैले गर्दा धर्मलाई हामीले लात कहिले पनि हान्नु हुँदैन, किनकि धर्म भनेकी हाम्रो जननी हुन्। मातालाई कहिले लात हान्न कहिले पनि कसैले पनि सुहाउँदैन र कसैले सक्न पनि सक्दैन। त्यसै कारणले गर्दा जुन धर्मलाई परिष्कृत गर्ने, धर्मलाई छोडेर अर्को धर्ममा जाने त्योभन्दा ठुलो महामूर्ख कोही पनि हुन सक्दैन। यो कुराहरू मैले अवगत गराएँ। र साथसाथै चतुर्थ सुख भावमा गएर बसेका सूर्य, शुक्र र केतु ग्रहले तपाईको जीवनहरूमा भरपूर मात्रामा सुखहरू प्रदान गर्ने गर्दछन्। सूर्य ग्रहले तपाईलाई धनसँग जोडिएका बाटोहरू, सरकारी क्षेत्रहरूसँग आबद्ध भइरहेका निजामती कर्मचारी अथवा निजामती क्षेत्रहरूमा लाग्नुभएको, संस्थानहरूमा लाग्नुभएको तपाईँ यदि व्यक्ति हुनुहुन्छ भने तपाईँको त्यो क्षेत्रहरूबाट तपाईँले सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ। तपाईँको साथमा जुन शुक्र ग्रह पनि गएर बसेको छ, यदि व्यापारी वर्गको व्यक्तिहरूको निमित्त पनि असोजको महिना भने एकदम अरू व्यापार पनि एकदम फस्टाएर जाने, आफ्नो जुन जग्गा जमिनहरू, जुन कल कारखानाहरू, गाडी जस्ता विविध कुराहरूमा तपाईँले खरिद बिक्री गर्ने कार्यहरू गरिरहनु भएको थियो, जसले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्दछ, जसले जीवनहरूमा आनन्द प्रदान गर्दछ। यस्ता यी विलासिता वस्तुहरूमा तपाईँहरूलाई एकदम रुचि पनि लाग्ने रहेछ र त्यो क्षेत्रहरूले तपाईँलाई सफलता पनि अवश्यमेव दिने योगहरू अवश्यमेव बनेको छ असोजको महिनाभरि नै मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै अब तपाईँको पञ्चम स्थानमा बसेको जुन शुक्र ग्रह चतुर्थ स्थानमा गएर बसेको छ अथवा जुन शिक्षा क्षेत्रहरू भने तपाईको उत्कृष्ट रहने योगहरू पनि बनेको छ। मिथुन राशि भएका व्यक्तिहरूले शिक्षा क्षेत्रहरूमा के कसरी अगाडि बढाइरहनु भएको छ, एकदम मिहिनेत परिश्रमहरू सबै गर्दा गर्दै पनि तपाईँ पछाडि त अवश्यमा पर्नु भएको छैन। जुन भने यो महिनाहरूमा अन्य महिनाको तुलनामा एकदम सफल र फलीभूत भन्ने योगहरू पनि बनेको छ। तपाईको निमित्त भने शुक्रदेवको कृपा रहेको छ। शुक्र ग्रहले हामीलाई सुखसँगै हामीलाई सम्पत्ति पनि दिने गर्दछन् र मान सम्मान पनि दिने गर्दछन्। नवग्रहहरूमध्ये एउटा शुक्र ग्रह यस्ता ग्रह हुन्, हामीले जे सोचेका छौँ त्यो हाम्रो मनोकामना पूर्ण गर्ने अधिकार भने शुक्रदेवलाई नै रहेको छ। त्यसैले गर्दा हामीले जे सोचेका छौँ, हे शुक्रदेव हाम्रो यो कामनालाई पूर्ण गरिदिनुहोस्, यो जुन प्रार्थना भने अवश्य गर्न नभुल्नु होला नवग्रहको पूजन गर्दाखेरि। र अब तपाईको निमित्त म बताउँदैछु मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने शनि र चन्द्रमाको योगहरू पनि तपाईको निमित्त जुन नवम भावमा बसेको कारणले गर्दा नवम भावमा बसेका छन्। जुन नवम भावमा तपाईलाई भाग्यभाव पनि भनेर भनिन्छ। आठौं स्थान र नवम स्थानका स्वामी शनि ग्रह चन्द्रमा र शनिको युति बनाएर तपाईको भाग्य भावमा गएर बसेका छन्। यसले गर्दा तपाईको जीवनहरूमा यदि तपाईको जन्म कुण्डलीको शनि ग्रह एकदम मजबुत र बलवान रहेको छ भने यो क्षेत्रहरूमा तपाईको निमित्त भाग्य एकदम परिवर्तन नै गरिदिने गर्दछ। तपाईलाई धनको वर्षा गराउने योगहरू पनि बन्दछ। शनि ग्रहहरूले पैसा दिन्छन्, सबभन्दा धेरै पैसा दिने ग्रह भनेर शनिदेवलाई भनेर भनिन्छ। चाहे नराम्रो काम गरेर होस् चाहे राम्रो काम गरेर होस्, अवश्यमेव जीवनहरूमा पैसाहरूको कहिले पनि कमी गर्दैनन्। आठौं स्थानमा र नवम स्थानमा बसेका जुन शनिदेव रहेका छन्, यो जुन नवम स्थानमा गएर बसेका छन् शनि ग्रह र चन्द्र ग्रह, यिनीहरूले शनि ग्रहले सम्पत्ति दिने भएर चन्द्र ग्रहले जुन लक्ष्मीको कृपा पनि यिनीमाथि बनिरहने योगहरू पनि बन्दछ। र साथसाथै यदि तपाईको जन्मको यदि शनि खराब भएर बसेका छन् भने मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने मुद्दा मामिला झै झमेला एकपछि अर्को भने नराम्रो कार्यहरू तपाईको निमित्त भइरहने योगहरू पनि अवश्यमेव बनिरहेको छ। जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त जुन नराम्रो आरोपहरू लाग्ने, गल्ती एकले गर्ने सजाय अर्कोले पाउने भन्ने जस्ताहरू कुराहरू भने तपाईको जीवनमा रहिरहने अवश्यमेव योगहरू बनेको छ मिथुन राशिको निमित्त। जुन शनि ग्रह यदि बलवान भएका छन् भने तपाईलाई भौतिक सुख सम्पत्तिहरू सम्पूर्ण कुराहरूमा सफलता अवश्यमेव दिने हुन् र यदि अशुभ रहेका छन् भने तपाईमा भएको जुन धन सम्पत्ति र कसैलाई ठगेर कसैलाई लुटेर ल्याएको जुन सम्पत्ति छ भने त्यो सम्पत्ति भने तपाईहरूको लागि सदाको लागि निमित्त नपारेर अगाडि बढ्ने योगहरू अवश्यमेव बनेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने। अब विचार गरौँ दशौं कर्म स्थानमा गएर बसेको छ केतु ग्रह। यसले कारणले गर्दा राम्रो कर्महरू शुभ कर्महरू गर्नलाई व्यक्तिहरूलाई राम्रो बाटो दिने गर्दछ। तपाईँ बाटो बिराउनु भएको छ, नराम्रो बाटो लिनु भएको छ भने तपाईलाई फेरि पुनः फर्काएर राम्रो बाटोतिर लाग्नको लागि तपाईलाई सकारात्मक ऊर्जाहरू अवश्यमेव बन्नेछ। सरकारी क्षेत्रहरू, निजामती क्षेत्रहरूमा लागिरहनु भएको, ब्याङ्क वित्तीय संस्थाहरूमा आबद्ध भएको जुन मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको निमित्त अत्यन्त राम्रो, अत्यन्त शुभ फलहरू प्रदान गर्ने योगहरू बनेको छ। सरकारी क्षेत्रहरूबाट एकदम रूपमा तपाईले सफलताहरू, मान सम्मानहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र साथसाथै ब्याङ्क वित्तीय संस्थाहरूमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूले गरेका हरेक कार्यहरू प्रशंसनीय रहेका छन्, जसको कारणले गर्दा व्यक्तिहरूको त नजर तपाईहरूको एउटा विश्वासप्रति रहनेछ। तपाईहरूको एउटा गरेको कार्य वफादारितासँग सम्बन्धित अवश्य रहनेछ, जसको कारणले गर्दा तपाईलाई सधैँभरि व्यक्ति भने मनन गर्न योग्य, चिन्तन गर्न योग्य र तपाईलाई बुझ्न योग्य व्यक्ति पनि अवश्य बनिरहेका छन्। ठूला ठूला व्यक्तिहरूबाट मान सम्मानहरू प्राप्ति गर्ने योगहरू पनि अवश्य बनेको छ, जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने असोजको महिनाभरि नै अत्यन्त राम्रो छ, शुभ फल रहेको छ भन्ने बाचा गर्दै र अर्को प्रस्तुति कर्कट राशि विशेष बाचा प्रस्तुति ल्याउने बाचा गर्दै म तपाईँको ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।